नमस्कार सम्पूर्णमा, म छु यति बेला ठ्याक्कै यो पुलमा छु। अनि यो पुल चाहिँ कहाँको हो भन्दाखेरि चाहिँ यो पारीभित्र देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ साकेला गाउँपालिका रहेको छ र यतापट्टि रहेको छ यो दिप्रुङ रे दिक्तेल रूपाकोट मझगढी। यो यसको सिमानामा चाहिँ यहाँ यो खोला छ, जस यो खोलाको पुलमा चाहिँ म बसिराखेको छु र यति बेला चाहिँ ठ्याक्कै 10:22 हुँदैछ। अनि म चाहिँ अब कहाँ जाँदैछु र किन यसरी भिडियो बनाउँदैछु भन्दाखेरि आज शनिबार पनि हो। अनि शनिबार अनि म चाहिँ अहिले ठ्याक्कै मेरो यात्रा चाहिँ पानधारेसम्म हुनेछ। अनि पानधारेसम्म हुनेछ, त्यही भएर म चाहिँ अब घरबाट कति बजी हिँडेँ, त्यही 9:40 तिर हिँडेको होला, यहाँ 9:22 भयो भनेपछि निकै नै हिँड्यो। अब यो माथि धेरै ठुलो गाउँ छ, यो गाउँहरू पार गर्दै गर्दै चाहिँ म यहाँ ठ्याक्कै यहाँ आएर भिडियो सुरु गर्दैछु आजको दिनको। अनि म पानधारेसम्मको यात्रा छ मेरो। अनि अब भिडियोहरू बनाउने नै छु, अब जहाँ मलाई मनपर्छ होइन त्यहीँ म बसेर टक्क भिडियो बनाउने नै छु। तपाईँहरूमाझ म भिडियो ल्याउने नै छु, तपाईँहरूलाई भरिपूर्ण मनोरञ्जन दिलाउने नै छु। भिडियो हेरेर के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला र अनि एक लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि दिक्तेल रूपाकोट म झगडी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेपछि यो पर साकेला, welcome Sakela. So म अब यहाँबाट चाहिँ साकेला यस्तो हुँदै हुँदै माथि साकेला माथि पालिका छ, साकेला गाउँपालिकाको पालिका छ माथि, त्यो पालिकासम्म चाहिँ म पुग्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ अब यो बाटो चाहिँ म फर्स्ट टाइम हिँड्दैछु, थाहा छैन त्यति धेरै होइन, अब फर्स्ट टाइम हिँड्दैछु। अनि त्यही मसँग एकजना भाइ हुनुहुन्छ, उहाँको घर पनि साकेला गाउँपालिकै हो, उहाँले मलाई बाटोको लोकेसन दिनुहुन्छ होला, उहाँ पनि मसँगै दिक्तेलबाट आएको, अनि मलाई लोकेसन दिनुहुन्छ, त्यहाँबाट म सट्ट पानधारे जानेछु। र मेरो बाटो भनेको चाहिँ यो बाटो चाहिँ म फर्स्ट टाइम यात्रा गर्दैछु। अनि के कस्तो हुन्छ म ठाउँ ठाउँमा तपाईँहरूसँग म भिडियो बनाएर पोस्ट गर्ने नै छु भन्दै मेरो बाटोको सुरु हुन्छ। अब यहाँबाट यस्तो हुँदै यस्तो हुँदै पुरै उकालो माथि टुप्पी पुग्नुपर्छ म फेरि होइन। अनि अब अर्को भिडियोमा भेट्नुपर्छ। यहाँबाट म निस्किनु पर्ने हुन्छ। यहाँ एकदम गर्मी छ नि त, गर्मी भएको कारणले धेरै बस्न पनि सकिँदैन हामी यहाँ। अनि खोला देख्न सक्नुहुन्छ एकदम धमिलो छ, अब बर्खाको टाइम छ, पानी अब दिनैपछि पानी परि नै राखेको छ, त्यही भएर खोला चाहिँ एकदम धमिलो आइरहेको छ। सफा पानी भएको भए त गएर एक दुईचोटि पौडी पनि खेल्न सकिन्थ्यो होला, तर हामी यहाँ खेल्दैनौँ, यस्तो ज्यान हिट भएको बेलामा पौडी खेल्नु हुँदैन, बिरामी भइन्छ। र सो अब हामी यहाँबाटै निस्किन्छौँ।
एउटा मेरो भिडियो बनाइदिनु त बाइक पल्लो त्योबाट ल।
ओके।